साथीहरू, आज चाहिँ बुढा र बुढी भएर ससुराली जान लागेको। हामी चाहिँ रेडी भइसक्यौँ साथीहरू। आज चाहिँ हामीले यो भिडियो चाहिँ घरैबाट सुट गरिरहेको साथीहरू।
हेर्ने
यो चाहिँ मेरै घर हो। अब चाहिँ ससुराली जाने हो। अब एकछिनपछि फेरि फर्केर आउँछौँ साथीहरू। एउटा चाहिँ इम्पोर्टेन्ट काम छ 5-6 मिनटको। नानी साइकल लिएर ल मम्मी जान्छौँ है। यहाँ चाहिँ मम्मी बस्नु भएको छ। के खानु भएको? ए जान्छौँ ल, राम्रोसँग बस्ने मम्मी, आइहाल्छौँ 1-2 घन्टामा।
आइहाल्छ।
साथीहरू हाम्रो साइकल रेडी भइसक्यो, जाउँ नानी।
तिमीहरूको जग्गा उच्च रहेछ कि है?
ल मम्मी ल राम्रोसँग बस्नु है, जान्छौँ साथीहरू। अब जानु लाग्यो ससुराली। खै तिमीले चलाउने क्या साइकल?
हेर्नु त्यसको पोती कति सानो।
ल जाऊँ है नानी।
आमा हाम्रो खुच्ची जत्रै छ है, चल्ला हिँड्नु कति धेरै।
आज त शीतलो दिन छ है, घाम पनि लागेन। ल साथी फोन केमा राख्नु त, ब्याग ल्याएन।
मोबाइल छ खल्टिएर।
हामीहरू फाइनली ससुराली आइसक्यौँ साथीहरू। यो चाहिँ ससुराली घर हो साथीहरू। साथीहरू हामी चाहिँ ससुरालीबाट पनि घर आइसक्यौँ। ससुरालीमा चाहिँ हामीले भिडियो गराएनौँ खासै धेरै साथीहरू। हावाहुरी चल्ला जस्तो भएको थियो साथीहरू। अहिले रुगाखोकी लाएर खासै सन्चो पनि छैन हामी दुईजनालाई नै। त्यस कारणले गर्दा चाहिँ हामी गयौँ। हामी 10-15 मिनट बसेर ससुरालीबाट फर्किहाल्यौँ होइन नानी। अनि त्यहाँबाट हेल्थ पोस्टमा आएर दबाई पनि लियौँ साथीहरू, रुगाखोकी अनि टाउको दुखेको। अस्ति नै पानी परेको थियो 3-4 दिन अगाडि। त्यति बेला चाहिँ हामीले मसुरो चाहिँ बाहिर सुकाएको थियौँ साथीहरू। राति बेसरी हावाहुरी आएपछि चाहिँ हामीले त्यही मसुरो भित्र ल्याउनको लागि गएको, त्यो बाटोको धुलोले गर्दाखेरि साथीहरू रुगा एकदम लागिरहेको थियो। अनि दबाई चाहिँ गरेको थिएन। दबाई रुगाखोकी पनि किन दबाई गर्नु भनेर चाहिँ गरेको थिएन साथीहरू। रुगा खोकी पनि अब दबाई नगऱ्यो भने त अब मुख नबार्ने, ज्वरो पनि आयो कि। त्यस कारणले गर्दाखेरि चाहिँ हेल्थ पोस्ट दबाई लिएर आयो साथी। अब चाहिँ दबाई खाएको अहिले चाहिँ अलिक ठिक भयो जस्तो भएको छ। अनि जडीबुटी दबाई पनि खाइरहेको छौँ। हजुर पनि थाहा छ थाहा छैन, बोदो भन्ने चाहिँ खाएको थियौँ साथीहरू। तिमीलाई कस्तो भएन नि त बोदो खाएर? सन्चो भएको छ?
सन्चो भयो।
यस रुगाखोकी पनि साह्रै झ्याउ गराउने क्या, ज्यानै झ्याम्म भयो जस्तो।
ज्यान दुख्यो।
बिहान उठ्दाखेरि झन् कस्तो भएको थियो। खै मेरो त खै सुँग्ने बेला योभन्दा त बोदोले सुँगेर खाएरै भएको थिएन नि। त्यो सुँग्दा सुँग्दै झन् खासै कसैलाई त सुट पनि हुन्छ होला, मलाई त खासै सुट भयो जस्तो लागेन। यो भिक्स होइन के भन्छ होला, तिमी ट्राई गर न।
नर्स।
हो त्यो रुगाखोकी पनि साह्रै ज्यान दुब्लो गराउने तर एकदम होइन।
ढाड दुख्यो कि कस्तो।
यस्तै छ साथीहरू, सधैँ पानी पर्छ जस्तो भइरहेको छ। हजुरहरू पनि जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला। अब साथीहरू अब बाढी पहिरो पनि आउने ठाउँमा, जोखिम भएको ठाउँमा पहिला नै सतर्क भएर बस्नुहोला साथीहरू। अब आफ्नो इम्पोर्टेन्ट सामानहरू, कागजातहरू, पैसाहरू राम्रोसँग राख्नुहोला साथीहरू। बाढी पहिरोले पनि अब आउने ठाउँमा कति बगाएर कति सबैभन्दा धेरै बर्दिया जिल्लामा चाहिँ बाढी आउने भनेको नै यो भादातिर, गुलरिया अनि राजापुर साइडतिर चाहिँ धेरै आउँछ साथीहरू। हाम्रोतिर नि खासै आउँदैन, सानोतिनो आउँछ। आउन त हाम्रोतिर चाहिँ खासै ठुल्ठुलो खोलाहरू पनि छैन, नालाहरू त छ साथीहरू, त्यही पनि खासै असर चाहिँ पुऱ्याएको छैन अझसम्म। अस्तिको पानीले चाहिँ पानी र चट्काना पनि ठुल्ठुलो परेको थियो साथीहरू। सायद मैले सुनेअनुसार चट्कानाले गर्दा वाइफाईहरू, मान्छेको पङ्खा अनि लाइटहरू धेरैजनाको बिग्रेको रहेछ गाउँतिर पनि, त्यही मम्मीले भनिराख्नु भएको थियो। त्यस कारणले गर्दा नि आफ्नो ख्याल गर्नुहोला साथीहरू। हजुरहरू जहाँ भए पनि आफू सुरक्षितसँग बस्नुहोला। अब चाहिँ म हजुरहरूलाई आज नि पानी पर्छ जस्तै भएको छ, म बाहिरको भ्यू पनि देखाउँछु आज चाहिँ कस्तो छ मौसम भनेर। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ बाहिरको भ्यू हो साथीहरू। आज पनि हावाहुरी र पानी बेसरी नै आउँछ जस्तो छ। दिन पनि अँधेरो अँधेरो भइरहेको छ, हावाहुरी चाहिँ चलिरहेको छ, देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो बुवाले डोको बुनिराख्नु भएको छ, मम्मी त्यहीँ बस्नुभएको छ बुवासँग। त्यो चाहिँ आज बुवाले बुनेको दुईवटा डोको। चाहिँ यति नै साथीहरू, जुन साथ सपोर्ट माया देखाउनु भएको छ साथीहरू, हजुरको मायाप्रति म आभार छु साथीहरू। यस्तै माया र साथ सपोर्ट सधैँभरिलाई गरिराख्नु होला। भेटौँला फेरि नेक्स्ट भिडियोमा साथीहरू। Bye bye.